दर्शकबिन सबैमा नमस्कार। तपाईहरू यति बेला हेर्नुहुँदैछ विशाल अनलाइन टिभी र म विशाल सेन्चुरी तपाईहरू समक्ष नयाँ भिडियो लिएर उपस्थिति भइसकेको छु। दर्शकबिन, आज यो म जुन चाहिँ धरान उपमहानगरपालिकाभित्र 17 नम्बर वडा कार्यालय जुन चारकोसे झाडी मा चाहिँ जुन खानेपानी ड्रिलिङ भइरहेको छ। दर्शकबिन, यो ड्रिलिङ भइरहँदाखेरि इनरुवा सब वन डिभिजन कार्यालयले चाहिँ उहाँहरूलाई कुनै पनि पत्रचार नभइकन ड्रिलिङ गरिरहेको भनिसकेपछि र उहाँहरूलाई जुन काम भइरहेको कामलाई चाहिँ तपाईहरू नगर्नुहोस्, तपाईहरूको मिसिन उठाएर लगिदिन्छु भनिसकेपछि यति बेला विभिन्न राजनीतिक दलका नेताहरू अथवा पूर्व सांसद माननीय सांसदज्यूहरूको उपस्थिति रहेको छ जुन यो ड्रिलिङ गरिरहेको ठाउँमा। दर्शकबिन, यति बेला हामी यो दृश्य देख्न सकिन्छ र यहाँनिर कामलाई चाहिँ अगाडि बढाउन लगाइएको छ भने थप समन्वय चाहिँ हामी सब वन डिभिजन कार्यालय इनरुवासँग चाहिँ गर्छौँ भनेर माननीय ज्यूहरूले भनिसक्नु भएको छ। दर्शकबिन, हामी यो दृश्य देख्न सकिन्छ।
कसले रोक्यो?
यो वन डिभिजनले।
वन डिभिजन। के नाम थाहा छ उहाँको?
उहाँको नाम चाहिँ थाहा भएन मलाई। एक्कासी आउनुभयो बेलुका, अन्त पछि मलाई एक्कासी काम रोक भन्नुभयो। अनि मैले त्यसरी फेरि प्रदेश सरकारलाई खबर गरेँ, उहाँहरूले जानकारी दिनुभयो कि काम नरोक्नु, चालु गर्नुभयो। त्यसरी मैले चाहिँ काम सुचारू गरिरहेको छु।
ए मतलब तपाईँहरू कति समयदेखि काम गर्दै हुनुहुन्छ यहाँ?
हामी अहिले यहाँ लगभग 10 दिन जति भयो।
15 दिन भयो। अनि यो प्रदेश सरकारको बजेटमा काम गर्दै गर्दा तपाईँहरूले वनले चाहिँ नगर्नु भनेर आदेश दिएको। यो जस्तो किन कारण केही भन्नुभयो उहाँहरूले?
उहाँहरूले चाहिँ के भन्यो भने वनलाई जानकारी छैन, यो काम गर्नको लागि चाहिँ वनबाट स्वीकृति ल्याउनुपर्छ एउटा पत्र भन्नुभएको थियो।
यहाँ कति कामदारहरू अहिले दैनिक रूपमा काम?
अहिले हामी 9 जना छौँ।
9 जना। म के के प्राविधिकहरूको के के छ, के के पदमा काम गर्नुहुन्छ त्यो बताइदिनुहोस् न।
अब त्यो पद सद त्यस्तो केही पनि हुन्न।
ए मेसिन चलाएर। ए ल हुन्छ। यहाँको मोबाइल नम्बर एकचोटि भन्नु त।
9861572512 जानुपर्छ। मिसिनबाट ड्रिलिङ भइसक्यो, त्यसपछि हाम्रो लगिङ हुन्छ। लगिङ डाटाले बताउँछ कि अब कुन लेयरमा पानी छ।
ए अहिले भनेपछि
अहिले चाहिँ हाम्रो ड्रिलिङ मात्रै भइरहेको छ,
खनिराख्नु मात्रै छ, पानीमा पुगेको छैन।
पानी छैन।
कति समय लाग्ला त्यो पानी?
यो लगभग अब लाग्छ होला 20 दिन, 20 तारिक।
त्यस्तो यसको मुख्य प्राविधिक चाहिँ तपाईँ आफै हुनुहुन्छ है अथवा अरू हुनुहुन्छ?
होइन, अरू नै हुनुहुन्छ।
कुन आधारले यस्तो थाहा हुन्छ यो पानी छ छैन त्यस्तो केही छ?
त्यसमा टेक्निसियन आउनुहुन्छ, हामी लगिङ यहाँभित्र लगिङ गराउनुहुन्छ। त्यसपछि पानी चाहिँ कुन लेयरमा कति छ भन्ने कुरा उहाँहरूले।
जस्तो यो कम्पनीले नि कहाँ कहाँ यस्तो काम खालको काम गरिसकेको केही थाहा छ तपाईँलाई?
यो धेरै ठाउँमा भयो।
कुन कुन कुन
यता पश्चिम, यता दाङ, सुर्खेत, बुटोल, भैरवा,
त्यता पनि लगभग त यस्तै जङ्गलतिरै गरे होला।
जङ्गलतिर पनि हुन्छ। जस्तै हजुरको समितिको काम जस्तै गाउँतिर पनि हुन्छ।
भनेपछि त्यता जङ्गलमा काम गरिराख्दाखेरि त्यता पनि वनले त्यस्तो केही अवरोधहरू
त्यस्तो अवरोध आएको छैन, यहीँ मात्रै हो।
यहीँ मात्रै हो।
हजुर।
हुन्छ ल, धन्यवाद जानकारी।
दर्शकबिन, यति बेला हामी देख्न सकिन्छ यो जङ्गलमा यसरी काम सुरु गरिसकिएको छ र यहाँनिर सांसदज्यूहरू पनि आइसक्नु भएको छ र उहाँहरूले फेरि हामी थप पहल गर्दैछौँ, वनसँग हामी समन्वय गर्छौँ, तपाईँहरू चाहिँ काम सुरु गर्नु भनिसकेपछि दर्शकबिन यहाँनिर काम सञ्चालन भएको छ र धरान उपमहानगरपालिकाले नगर प्रहरी पनि यतिखेर सुरक्षाको लागि खटाइरहेको दृश्य हामी देख्न सकिन्छ दर्शकबिन पक्कै पनि। र यहाँनिर विभिन्न राजनीतिक दलका नेताहरूको उपस्थिति पनि रहेको छ दर्शकबिन, हामी देख्न सकिन्छ।
यो खासमा चाहिँ।
होइन, यो काम अगाडि बढिराखेको छ। अब धरानको बारेमा यहाँलाई थाहा नै छ, यो खानेपानी धरानको महत्त्वपूर्ण कार्यक्रम हो र यहाँको जनतालाई खानेपानीको लागि पर्याप्त रूपमा प्रदेश सरकारले जो बजेट विनियोजन गरेको थियो त्यो बजेट अन्तर्गत नै यो काम अगाडि बढेको छ ठेक्का लागेर।
हजुर हजुर हजुर
र हिजो अस्तिको दिन यहाँ जिल्ला वन कार्यालयबाट यसलाई रोक्नुपर्छ भनेर यहाँ केही खबरहरू आएको, कर्मचारी आएर रोक्नुहोस् भनेर गएको भनेर यहाँ स्टाफहरूले, कर्मचारीहरूले, यहाँ ठेकदारका प्रतिनिधिले भन्नुभएको छ।
हजुर
अब यो चाहिँ अहिले यस्तो आयोजना रोक्नु हुँदैन। यसमा नमिलेका पाटाहरू कहीँ विधि पद्धति प्रक्रिया कहीँ मिलेको छैन भने हामी मिलाउन तयार छौँ। जिल्ला वन कार्यालय अथवा वनसँगको समस्याहरू या अरूसँगको समस्याहरू हामी मिलाउनको निम्ति हामी तत्पर छौँ, त्यो हामी सहकार आजदेखि गर्छौँ। तर यो आयोजना रोक्ने चाहिँ कुरो हुन सक्दैन,
भनेपछि अब यो आयोजना रोकिँदैन।
रोकिँदैन, यो आयोजना रोकिँदैन। किनभने यो टेन्डर लागेर प्रदेश सरकारको जो आयोजना हो यो अगाडि बढेको छ। धरानको जनताको माग अनुसार यहाँका जनप्रतिनिधिहरूले, प्रदेश सांसद, प्रदेश सरकारले छुट्याएको बजेट हो यो। त्यसले यो बजेट चाहिँ प्रक्रियासङ्गत रूपबाट टेन्डर लागेर यो काम अगाडि बढेको छ। दुईटा चाहिँ पम्पिङ भइ नै सक्यो सेउटीको, अब यो तेस्रो हो र यो काम रोकिँदैन। यसमा कुनै बोट बिरुवाहरू कटान भएको छैन, रुखहरू कटान भएको छैन, यी सबैलाई रुखहरू बचाएर नै यो काम अगाडि बढेको छ। विशुद्ध यहाँबाट पानी मात्र निकाल्ने यसको उद्देश्य हो, त्यसैले यो रोकिँदैन। अब यसमा वनले वन क्षेत्रभित्रको कुरो हो, अलिकति मलाई जानकारी भएन, मेरो अनुमति भएन भन्ने कुरो हो भने त्यसलाई त हामी मिलाउन सकिहाल्छौँ नि। यो त जनताको काम हो, यो धरानको जनताको काम, राष्ट्रको काम, देशको काम भएकोले नमिलेका प्रक्रियालाई मिलाउन सकिन्छ, त्यो ठाउँ छ। तर यो आयोजना रोक्ने कुरो चाहिँ हुन सक्दैन, रोकिँदैन, यो काम अगाडि बढ्छ।
हस्, धन्यवाद।
हस्, thank you, धन्यवाद।
होइन, यो टेन्डर प्रक्रिया अगाडि बढाउँदाखेरि वनसँग हाम्रो यो सम्झौता भएको थियो कि थिएन, अथवा यहाँ यो के गर्ने, यो वेल खन्ने कुरोमा चाहिँ सम्झौता के थियो हजुर?
होइन, यो चाहिँ पहिलो कुरा हामी चाहिँ अनुगमन गर्ने, सहजीकरण गर्ने नै हो होइन।
हजुर, हो,
हामी आफै प्रक्रियामा कार्यान्वयन गर्ने इकाइ होइन होइन।
आउने होइन, होइन, हजुर
मैले सामान्य इन्ट्रेस्ट चाहिँ राखेको थिएँ त्यो वनसँगको केस भन्दाखेरि होइन, हामी एउटा पनि रुख काट्दैनौँ, एउटा पनि केही पनि गर्दैनौँ।
हजुर
झट्ट हेर्दा काम गर्दाखेरि अलिकति ठाउँ ओगटे जस्तो लाग्छ, तर काम सम्पन्न भइसकेपछि एउटा पाइप मात्रै रहनु भयो भने धेरै राम्रो, सामान्य समन्वय मात्रै हो भन्ने कुरा। र अहिले पनि भइराखेको कुरा के हो भने यहाँ एउटा पनि रुख मात्रै होइन, बल्ला बल्ली पनि विभिन्न हुन्छ नि, 4 फिटभन्दा माथिलाई रुख, त्योभन्दा तल्लोलाई बल्ला बल्ली भनिन्छ।
हजुर,
अब त्यो कुनै पनि काटिएको अवस्था पनि छैन, केही क्षति भएको अवस्था पनि छैन।
छैन,
सँगसँगै अब यो अहिले तत्काल काम गर्दाले धेरै ठाउँ ओगटेको हो कि भन्ने फिलिङ छ, तर त्यो पनि अवस्था भोलि कार्यान्वयनमा आइसकेपछि एउटा करिब 10-12 इन्चको पाइप रहने, अरू केही पनि रहँदैन। त्यसले गर्दाखेरि अब ठ्याक्कै वनसँग के भएको थियो त कार्यान्वयन गर्ने डिभिजनलाई थाहा होला होइन।
हजुर हजुर।
हामी चाहिँ अलिकति काम छिटो होस्, धरान काकाकोल हुनबाट छिटो जोगाउन सकेको हुन्थ्यो भन्ने ढङ्गले लागेको।
यो वनले रोकिसकेपछि, पत्राचार गरिसकेपछि यहाँहरूले सरकारमा त बुझ्नुभयो नि, प्रदेशमा बुझ्नुभयो, यो के प्रक्रिया, किन के प्रक्रिया नमिलेर यो रोकिएको, अथवा उहाँहरूले पत्र काट्नुको अर्थ के हो भन्ने कुरा छैन।
अनि पत्र काटेको अवस्था छैन होइन।
हजुर हजुर
अस्तिको दिन जिल्ला वन अधिकृतज्यू यहाँ आएर यो कसरी के भएको भनेर सोधखोज गर्नुभएछ। उहाँहरू काम गर्ने मान्छेहरूले आत्तिएर हामीलाई फोन गर्नुभयो। त्यसपछि हिजो मैले जिल्ला वन अधिकृतलाई फोन गरिसकेपछि राष्ट्रिय वनमा त्यसो नगरेको भए हुन्थ्यो भन्नुहुन्थ्यो उहाँले। र यस्तो यस्तो प्रक्रियाबाट भएको, योभन्दा अगाडि पनि धेरै वेलहरू वनभित्र खनिएको छ। अब पानीका स्रोतहरू त्यहीँ छन् भन्दाखेरि धरानलाई किन यत्रो पानी चाहियो, पुरै ठाउँमा पाल पार्नु भएको छ भन्दै हुनुहुन्थ्यो। मैले भने धरानको खानेपानी राष्ट्रिय स्तरको इस्यु बनेको तपाईँले थाहा पाउनु भएको रहेनछ। र वन पनि जनताकै लागि हो, खानेपानी पनि जनताकै लागि हो, वन पनि हामीले नै संरक्षण गर्नुपर्छ, पानी पनि हामीले नै उपलब्ध गर्नुपर्छ। एउटा काम गरिरहँदाखेरि अर्को भुल्नुपर्छ भन्ने कुरा कहीँ कतै होइन भनिसकेपछि सल्लाह गर्छु भनेर होइन। पछि हामीले सिडिओ साहबलाई पनि भनेका छौँ, आवश्यक पऱ्यो भने छलफल गरौँ। यो अब एउटै सरकारका दुईटा अङ्ग बिचमा यो समन्वय नहुने, तनाव हुने खालको वातावरण त राम्रो होइन।
हजुर,
तर यसमा हामीले पनि खुच्यौँ भन्ने अथवा त्यसलाई प्रचार गर्ने भन्दा पनि समाधानतिर र जिम्मेवार भएर जानुपर्छ भन्ने लागेको छ।
राम्रो होइन।
त्यही भएर हिजो के अरे मैले खानेपानी डिभिजन कार्यालयको डी साहबलाई पनि भनेको छु, जिल्ला वन अधिकृतज्यूलाई पनि भनेको छु, सिडिओ कार्यालयसँग पनि कुराकानी भइरहेको छ। थप आज आवश्यक पऱ्यो भने मन्त्रालय तहमा पनि कुराकानी हुन्छ। तर यो धेरै यसो रूपमा भन्दा पनि समाधान चाहिँ हुन्छ, त्यस्तो हुन्छ जस्तो लाग्दैन।
जस्तो सांसद यो खास गरी यो यहाँको कामदारले के भन्नुहुन्छ भने हामीलाई चाहिँ वनले के भन्यो भने पत्र हामीलाई दिनुहोस्, पत्र लिखित रूपमा, त्यसपछि मात्रै तपाईँहरू गर्नुहोस्, त्यो दिनु भएको छैन तपाईँहरूले भन्नुभएको छ, त्यो के हो खासमा?
हजुर, त्यही त मैले अघि भने नि, त्यो पत्र उहाँहरूले दिने हो भने उहाँहरूलाई त खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयले यहाँ यहाँ खन्नु भनेर कार्यादेश दिएको। मोटामोटी लोकेसन फिक्स, धरान खानेपानी बोर्ड र भूमिगत जलस्रोत विराटनगर छ। यो के छ भन्दाखेरि सतहमाथिको पानी त आँखाले देखिन्छ होइन, खोलामा यति पानी छ, यहाँ यस्तो बग्दैछ भने, तर सतहमुनिको पानी कहाँ सम्भावना छ भन्ने चाहिँ फेरि यो अलिकति आइडिया भूमिगत जलस्रोत कार्यालय विराटनगरसँग छ कि उनीहरूसँग इक्विपमेन्टहरू पनि छ। अनि खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयले भूमिगत जलस्रोत कार्यालय विराटनगरसँग समन्वय गरेर सम्भावित पानीका स्रोतहरू कुन कुन ठाउँमा अन्डरग्राउन्ड वाटर कहाँ कहाँ छ भनेर खोज्दाखेरि यो लोकेसनमा अलि राम्रो देखिएको भन्ने उहाँहरूको कुरा छ।
त्यसै गरी सेउती पुलको आसपास। र त्यो भइसकेपछि यो भयो। र अहिले पत्राचार भइरहेको छ एकअर्कामा। खानेपानी डिभिजन कार्यालय पनि कोशी प्रदेश सरकार अन्तर्गतको एउटा विङ्स हो, वन डिभिजन कार्यालय पनि त्यही भयो। त्यसले गर्दा एकअर्कामा कोअर्डिनेसन
त्यो त अब तपाईँहरू आएर यहाँ फेरि खन्न लाउनुहुन्छ, उताहरू आएर फेरि बन्द गर्नुहुन्छ, त्यस्तो।
लाउनुहुन्न, हामी समन्वय गरिरहेछौँ। यो त अहिले आएर नै समस्या हो, त्यही भएर हामी समन्वय पनि त्यसको मतलब यहाँ हामी कानुन हातमा लिएर प्रेसर दिने मात्रै काम गरिरहेको छैनौँ, समन्वय पनि गरिरहेछौँ।
मेरो विचारमा यो पहिले हजुर
त्यस्तो गरी जिम्मेवार भएर यहाँ आएर ल कसले के गर्दछ त्यो ढङ्गले पनि गरेका छौँ, गर्नु पनि हुँदैन, हामी जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ। त्यही भएर जिल्ला वन अधिकृतदेखि लिएर जिल्ला प्रशासन कार्यालयदेखि खानेपानी हामी समन्वय गरिरहेछौँ, समन्वयबाटै काम गर्ने हो। त्यो बल देखाउने अथवा एकछिन धेरै मासु त्यसलाई चाहिँ फेरि कानुन हातमा लिने भन्छ कि, त्यस्तोमा हामी जाने होइन। प्रक्रियामा चाहिँ काहीँ नमिलेको छ भने कहिलेकाहीँ सानो कुरा त हो भनेर मन्जिती पनि गरेको हुनसक्छ होइन, त्यस्तो भएको भए पनि मिलाउनुपर्छ।
हजुर
मैले सुरुमा पनि भनेको छु, वन पनि हाम्रो, खानेपानीको जिम्मेवारी पनि हाम्रो। त्यसले गर्दाखेरि त्यही भेडो काट, त्यही भेडोलाई नुन बोक, त्यही भेडो बेच भन्ने जस्तो विधि अपनाउनु।
हजुर त्यो पहिलो सुरुवातमै यो समन्वयकारी भूमिका भएन कि के हो जस्तो, अब यसरी बिचमा आएर चाहिँ यसरी वनले
मैले तपाईँले भनेको कुरामा मैले हिजो यो समस्या आइसकेपछि धरान खानेपानी बोर्डसँग परामर्श लिएको थिएँ।
हजुर
अनि उहाँहरूले के भन्नुभयो भने पहिले एकपल्ट त्यो वेल गाड्दाखेरि चाहिँ उहाँहरूसँग गर्दाखेरि रुख मासिँदैन भने अब यो धेरै प्रक्रियातिर नजाऊ, प्रक्रियामुखी धेरै हुनु हुँदैन, परिणाममुखी हुनुपर्छ, रुख चाहिँ काट्नु भएन भन्नुभएको थियो। यसरी गएको हो, वास्तव त्यही पनि हो होइन। अब प्रक्रियामा जाँदाखेरि हाम्रो के छ भने अब सिधै आम्ने सामने पत्र लेखेर तुरुन्तै अनुमति दिने अधिकार पनि जिल्ला वन अधिकृतलाई छैन।
हो
अब धेरै प्रक्रिया काम चाहिँ सानो एउटा भन्छ नि 4 आनाको मुर्गी 12 आनाको मसला भइदियो भने अनि एउटा 3टा वेल गाड्नुपर्ने अनि के अरे वन मन्त्रालय र वन विभागदेखि लिएर जुन प्रक्रिया गर्नुहुन्छ गाह्रो पनि हुन्छ, अब क्षति पनि छैन।
भने जस्तो
त्यो कारणले गर्दा कतिपय कुराहरूमा सानो कुराहरू होला लियो, त्यसरी भएको हुनसक्छ।
सामान्य रूपमा लियो भनौँ न। हजुर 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 हो हो
फेरि मैले अघि नै भनेको छु, हामी कार्यान्वयन गर्ने निकाय होइन, कसै कसैले सबै कतिमा लाग्यो कति पैसा भनेर सोध्नु, हामीलाई त्यो थाहा पनि के मात्रै हो भने यति धेरै हामी अनुगमन गरेको इनिसिएसन होइन, धरान खाकाकुल छ।
हजुर
हामीले हिजो प्रतिबद्धता व्यक्त गरेका छौँ, केही न केही पानी उपलब्ध गरेका छौँ, त्यो हिसाबले लागेको। नभए यो हामीले त बजेट व्यवस्थापन भइसकेपछि कार्यान्वयन गर्ने निकाय छ, उहाँहरूले गर्नुहुन्छ भन्दा हुन्थ्यो, तर त्यतिले हामी जिम्मेवारीबाट बञ्चिनु हुँदैन भन्ने ढङ्गले लागेको
मानिस आज चाहिँ जसरी यसरी यहाँ भेला हुनुपर्ने कारण चाहिँ के हो? के वनले केही भन्यो, काम रोक्नु भन्यो?
होइन। ऊ होइन, त्यस्तो होइन, वनको कर्मचारी आउने पनि होइन, उहाँहरूले अलिकति आत्तिनु पनि भयो।
हजुर,
अनि साथीहरूले अनि हामी त सभासदहरू हामी आउने भएको थियो, साथीहरूले तपाईँहरू मात्रै किन जानुहुन्छ, हामी पनि के भएको रहेछ वास्तव अन the spot, अनि भोलि हामीले पनि तपाईँहरू गएर हेर्नुभयो त भनेर कसैले सोध्यो भने अनि हेर्नु हेरेको छैन भने त जवाफ हुँदैन, त्यसले गर्दा क्षति भएको छ कि छैन कस्तो छ, हामी अब कहिलेकाहीँ कुनै समस्या हुन्छ धेरै, त्यो मात्रै हो।
काम रोक्नु भनिहालेको स्थिति होइन वनले।
उहाँहरूले चाहिँ चाँडो रोक्नु भने, तर हामीले त्यो कुरा भनिसकेका छौँ, काम रोक्नु हुँदैन, कानुनी रूपले छलफल गरौँला, संवाद गरौँ। सम्भवतः सिडिओ साहबले आज दिनभरिमा त्यो संवादको वातावरण अथवा कुनै एउटा निकास पनि निकाल्नु उहाँले भन्नुभएको छ, निकास निकालौँला, खानेपानी यसको विषय बन्द चाहिँ गर्नु हुँदैन।
हस्, धन्यवाद।